हो। यो पटक सूर्य चिन्हमा मतदान गर्नेले पनि हजुरबाले हाले, बाले हाले, आमाले हाले, त्यस कारणले गर्दा मैले हाल्छु भनेर भन्ने हो भने चुनावको अर्थ रहँदैन। अब 5 वर्ष काङ्ग्रेसले चलाउँछु भनेर आउँदै गर्दा काङ्ग्रेस पनि डराउनु पर्छ। बाले हजुरबाले रुख माले पनि छोराले नहाल्न सक्छ, नातिले नहाल्न सक्छ भन्ने डर, त्यो डर हुनुपर्छ, अनि बल्ल चुनावको अर्थ रहन्छ। त्यस कारणले गर्दा यो निर्वाचनमा फैसला तलको जनताबाट आउनुपर्छ। काठमाडौँ 5 वर्षको लागि नेकपा एमाले लिएर गयो। काठमाडौँ 5 वर्ष नेकपा होला। यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणापत्र हो। नेपाल कम्युनिस्ट पार्टी एमाले के भनेको थियो? मासिक सुरक्षा भत्ता 5000 रुपियाँ पुर्याउँछु, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो, सही समय सही ठाउँ, नो ट्राफिक जाम, काठमाडौँ महानगर झिलिक्क, घर घर टिलिक्क, जन्जालमुक्त सडक सञ्जाल खत्तम। यो मैले भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणापत्र हो। 5 वर्ष जिम्मा पाएको र 100 दिनमा 100वटा काम भन्ने यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणापत्र हो। र यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्को नेताले दिनुभएको एउटा अन्तर्वार्ता हो, जसमा के भनिएको छ भने 100 दिनमा 100 काम होइन, 4.5 वर्षमा पनि एउटा काम पनि भएन। यो अन्तर्वार्ता कसले दिनुभएको थाहा छ? अनुमान लाउन सक्नुहुन्छ? यो अन्तर्वार्ता दिने व्यक्ति अहिले नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेदवार हुनुहुन्छ। यो मैले भनेको होइन। 4.5 वर्षमा 101 काममा एउटा सिनको पनि भाँचिएन भन्ने अन्तर्वार्ता दिने व्यक्ति अहिले उम्मेदवार हुनुहुन्छ। जवाब कसैले दिनु नपर्ने। आज नेपाल कम्युनिस्ट पार्टी एमाले मत माग्दै गर्दा 5 वर्ष मत पाएर जिम्मा पाएर काठमाडौँको फोहोर सफा गर्छु भनेर गएको, अहिले भर्खर त्यो मञ्चबाट मैले पढ्दै थिएँ यहाँ बसेर। अब 1 वर्षमा फोहोर सफा गरिन्छ, काङ्ग्रेसले फोहोरमा राजनीति गर्न पाउँदैन भनेर बोलेको सुनिरहेको थिएँ। जसले जे बोल्दै पनि हुने, मतदाताले सबले टेकन फर ग्रान्टेड लिने, सबले हेप्ने, कसैले उत्तर दिनु नपर्ने। त्यसैले म आग्रह गर्न चाहन्छु, 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी एमाले देश चलाएको जस्तै काठमाडौँ चलायो। के काठमाडौँवासी सन्तुष्ट छौँ? कोभिडको बेलामा के भयो हामीले देख्यौँ, हामी सबले हेऱ्यौँ। हाम्रो फोहोरको बारेमा, पूर्वाधारको बारेमा जति जति चर्चा भयो, यी तमाम विषयहरूको बारेमा कुनै एउटा उपलब्धि नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरूले अहिले मञ्चबाट गएको 5 वर्षमा यो गर्यो भनेर भन्न सक्नुहुन्छ? कोही बताइराख्नु भएको छ? तपाईँले यत्रो दिनको इलेक्सनको क्याम्पेन हेर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एमाले थुप्रै प्रोमोजहरू निकालेको छ, सोसियल मिडियामा छ, तर 5 वर्षमा मैले यो गरेँ। म भर्खर गोकर्णेश्वर नगरपालिकाबाट आएको, म जुन मञ्चमा उभिएर बोल्दै थिएँ त्यहाँ काङ्ग्रेसको मेयर सन्तोष चालिसीले काम गर्नुभएको, सन्तोष चालिसीले काम गरेको अगाडिपट्टि ठुलो डिजिटल बोर्ड राख्नुभएको छ र 5 वर्षको काम गरेको फेरिस्त त्यहाँ प्रस्तुत गर्नुभएको छ, उभिएर भन्नुभएको छ मैले 5 वर्ष यति काम गरेँ, अब म पछि अर्को दीपक रिसाल उम्मेदवार भोट माग्न आएको छ, मेरो काम चित्त बुझी यसलाई भोट दिनु होला। अनि दीपक रिसाल उभिएर भनेको छ सन्तोषले गरेकोमा यति काममा यति काम थपेर गर्छु। चुनाव यही होइन। तर 5 वर्ष काठमाडौँको सरकार चलाएको नेकपा एमाले मैले एउटा काम गरेको कुराको आधारमा यो गर्छु भनेर भन्न सक्दैन। त्यस कारणले गर्दा काठमाडौँवासीलाई मेरो आग्रह छ, मतदातालाई हेपिएको छ, तपाईँ हामीलाई हेपिएको छ। जे गर्दै पनि हुन्छ काठमाडौँलाई, जे भन्दै पनि हुन्छ काठमाडौँलाई, बाबुबाजेको पालादेखि भोट हालेर आएको उनीहरूले झ्याप्प झ्याप्प भोट हाल्छ भन्ने ठानिएको छ। त्यस कारणले गर्दा हेपिएको छ। काठमाडौँवासीले प्रश्न सोध्नु पर्दैन। काठमाडौँको यत्रो जात्रा पर्व संस्कृतिको बारेमा कुरा गरेको छ। म हो सबैभन्दा पहिला संसदमा उभिएर टेबल ठोक्ने मान्छे, म सम्झन्छु। गुठी विधेयकको बारेमा प्रश्न गर्नु पर्दैन। काठमाडौँवासी उठेर नआएको भए, यहाँको समुदाय र हामी सबै मिलेर राजनीतिक पार्टी मिलेर एक ठाउँमा बसेर काम नगरेको भए, केपी ओलीको सरकारले त्यो गुठी विधेयक पारित गरेको भए र त्यो बेलामा काठमाडौँ महानगरपालिकाको नेतृत्व सुतेर बसेको भए, यहाँको समुदाय जुरुक्क नउठेको भए, त्यो समुदाय नलडेको भए, त्यो गुठी विधेयक पारित भएको भए काठमाडौँको यहाँको जात्रा पर्व संस्कृति यसको हालत के हुन्थ्यो? यो प्रश्न गर्ने बेला होइन। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रश्न गर्ने बेलामा प्रश्न गरौँ, अनि बल्ल सही जवाफ पाउन सकिन्छ। 5 वर्षको लागि नेपाली कङ्ग्रेसको उम्मेदवार एउटा सङ्कल्प पत्र लिएर आउन, हामी यो सङ्कल्प पत्र लिएर आएका छौँ। यो सङ्कल्प पत्रभित्र हामीले स्थानीय सरकार कसरी सञ्चालन गर्ने हाम्रो आफ्ना सूत्रहरूको बारेमा चर्चा गरेका छौँ। स्थानीय सरकारले गर्ने शिक्षा, स्वास्थ्य लगायतका उद्योग धन्दा तमाम कामहरू, कला साहित्य पर्व सबै विषयको बारेमा चर्चा गरेका छौँ। यो सङ्कल्प पत्र मैले मेरो नेतृत्वमा बसेको पार्टीका साथीहरू मिलेर लेखेका हौँ। यो सङ्कल्प पत्र लेख्दै गर्दा एउटा एउटा लाइन आज मैले तपाईँहरूको अगाडि जसरी घोषणापत्र ल्याएर देखाएँ, त्यसै गरिकन यो सङ्कल्प पत्र लेख्दै गर्दा एउटा एउटा लाइनको बारेमा सचेत भएर लेखेका छौँ। के विश्वास लेखेका छौँ भने यो सङ्कल्प पत्र आज हामीले लेख्न त लेख्यौँ, तर यही सङ्कल्प पत्र लिएर भोलि हामीलाई पनि प्रश्न गरिन्छ। त्यसैले यहाँ लेखेको प्रत्येक कुराको भोलि उत्तर दिने हैसियत हामीले राख्न सक्नुपर्छ।
त्यो उत्तर दिने हैसियत राखिएन भने यसकै आधारमा हामीलाई मत नदिएको मानिसले मत नदिने अवस्था निर्माण हुन्छ भन्ने कुरा सोचेर सङ्कल्प पत्रमा लेखेर आएका छौँ। सृजना सिंह काठमाडौँको यहाँ मेयरको उम्मेदवार हुनुहुन्छ। उहाँले आफ्ना विषयहरू अहिले यहाँ आएर प्रस्तुत गरिसक्नु भएको छ, यहाँ लेखेर ल्याउनु भएको छ। मेरा 7वटा सङ्कल्पहरू छन्, ती प्रत्येक 7वटा सङ्कल्पको विस्तृत कार्यक्रम बनाउनु भएको छ। सृजना सिंह मेयरको रूपमा काम गर्दै गर्दा अब उहाँ यसले बाँधिनु भएको छ। यसका प्रत्येक एउटा एउटा शब्द उहाँका निम्ति जिम्मेवारी हो। नभएदेखि अर्थ हुँदैन, नभएदेखि चुनावको अर्थ हुँदैन, नभएदेखि चुनाव यस्तै हल्का हुन्छ। चुनावमा गरिने भाषणहरू त्यस कारणले गर्दा सस्तो हुन्छ, त्यस कारणले गर्दा घोषणापत्र कसैले पल्टाएर पढ्दैन, त्यस कारणले गर्दा कोही कोहीप्रति जवाफदेही हुनु पर्दैन, जे बोल्दै पनि हुन्छ, जे भन्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ। त्यस कारणले गर्दा हामी यो सङ्कल्प पत्र लिएर आएका छौँ, हामी यो सङ्कल्प पत्र लिएर आएका छौँ। 5 वर्ष काठमाडौँ जिम्मा लिन चाहन्छौँ, काठमाडौँको सेवा गर्न चाहन्छौँ, काठमाडौँमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति काठमाडौँवासीलाई यो अवसरका निम्ति अपिल गर्न आएका छौँ। सृजना सिंह उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। म उहाँको बारेमा धेरै कुरा भन्दिनँ, तपाईँहरू आफैले चिन्नुहुन्छ, तर एउटा विषयको बारेमा मात्रै मैले चर्चा गर्नुपर्नेछ। नेपाल विद्यार्थी सङ्घमा काम गर्नुभयो 2033 सालदेखि। नेपाल महिला सङ्घको पञ्चायतको प्रतिबन्धित कालमा नेपाल महिला सङ्घको गोर्खाको प्रमुख भएर आन्दोलनमा भाग लिनुभयो, त्यो पनि 2042 साल अगाडि सत्याग्रहमा भाग लिनुभयो। नेपाल विद्यार्थी सङ्घको प्रतिबन्धित कालमा शङ्करदेव क्याम्पसमा बसेर काम गर्नु, अर्थात् पञ्चायतको प्रतिबन्धित कालमा एउटा पोलिटिकल एक्टिभिस्ट भएर काम गर्नुभयो। एउटा प्रतिष्ठित परिवारमा विवाह भयो, त्यो पनि आन्दोलनको नेतृत्व गर्नुभएको सर्वोच्च नेताको परिवारमा। नयाँ जिम्मेवारीमा आउनुभयो। खास गरी तपाईँहरूले बुझ्नुहुन्छ आमाको भूमिका के हुन्छ, भाउजूको भूमिका के हुन्छ, श्रीमतीको भूमिका के हुन्छ, त्यो भूमिका आफैमा कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। त्यो भूमिकामा त्यत्रो लामो समयसम्म बसिसके पछाडि राजनीतिमा क्रियाशील भएर पद नलिएर अहिले आएर म एउटा जिम्मेवारी लिन्छु भनेर आँट गरेर साहस गरेर, जसमा हामी सबैले मिलेर साथ दिइरहेका छौँ। सृजना सिंहको उम्मेदवारीका बारेमा मलाई सृजना सिंहको उम्मेदवारी उहाँले ल्याउनु भएको कन्टेन्ट मन परेन, प्रश्न गर्नुहोस्। म रुखमा भोट हाल्दिनँ, प्रश्न गर्नुहोस्। मलाई काङ्ग्रेस मनै पर्दैन भन्नुहोस्, भोट नहाल्न पाइन्छ। तर एउटा महिला भएर ठुलो कुरा गर्ने, कसैको श्रीमती भएर कसैको भाउजू भएर आएर मञ्चमा आएर उभिने भनेर भन्ने कुरा तमाम काठमाडौँवासी महिलाहरूको अपमान हो कि होइन, सबैले बुझ्न आवश्यक छ। एउटा पुरुष नेकपा एमालेको मेयर हुन्छ, त्यसलाई छोडेर गएर राजाबाट मनोनित भएको मेयर हुन्छ, त्यसलाई छोडेर गएर माओवादीको प्राधिकरणको प्रमुख हुन्छ, त्यसलाई छोडेर गएर प्रजा परिषद पार्टी खोल्छ, त्यसलाई छोडेर गएर सङ्घीय परिषदको उम्मेदवार हुन्छ, त्यहाँबाट फन्को मारेर नाच्दै गाउँदै फेरि अहिले एमालेको उम्मेदवार हुन्छ। उसलाई कसैले प्रश्न गर्दैन। ऊ हुन पाउने, ऊ एमाले पनि हुन पाउने, माओवादी पनि हुन पाउने, राजावादी पनि हुन पाउने, घुम्न पाउने, बस्न पाउने, उठ्न पाउने, नाच्न पाउने, अहिले फेरि आएर दौरा सुरुवाल लाएर आएर मै हो पनि भन्न पाउने। तर एउटा महिला नेपाल विद्यार्थी सङ्घमा काम गरेर, आन्दोलन गरेर लागेर, एउटा परिवारको जिम्मेवारी वहन गरेर, त्यो परिवारको जिम्मेवारी राम्रोसँग वहन गरेर मैले पनि अनुभव गरेँ, म पनि आउँछु मैदानमा लड्छु, मनोनित गरेको पद होइन, चुनावै लडेर भोट मागेर निर्वाचित हुने कोसिस गर्छु भन्दै गर्दा चाहिँ उसले चाहिँ जवाफ दिनुपर्ने, उसले चाहिँ उत्तर दिनुपर्ने। त्यसैले तमाम सबै महिला मात्र होइन, हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। सृजना सिंहका सरल कुराहरू छन्। तपाईँले अहिले यहाँ चटक्क कुराहरू देख्नुहुन्न, तपाईँले अहिले जादुको कुराहरू सुन्नुहुन्न, सामान्य कुरा, हामीलाई यस्तै सामान्य कुराहरू चाहिएको छ। हामीलाई फुटपाथ बनाउनु छ, हामीलाई काठमाडौँको फोहोर कम गर्नु छ, उठाउनु छ, यहाँबाट फर्केर जाँदै गर्दा यहाँको पब्लिक बस चढेर घरसम्म जान पाउने अवस्था बनाउनु छ। छोराहरू बेलुका ठमेल घुमेर आएको जस्तै छोरीहरू पनि बेलुका ठमेल घुमेर आउँदै गर्दा कुनै आमाले चिन्ता गर्नु नपर्ने सुरक्षित सहर बनाउनु छ। यस्तै सानसानो कामहरू गर्नु छ, खोला सफा गर्नु छ। यी सानसाना कामहरू बुझ्ने गर्न सक्ने मेयर हामीलाई चाहिएको छ। सृजना सिंहले साझेदारी गर्न सक्नुहुन्छ, म विश्वास गर्छु। स्वास्थ्य मन्त्रालयमा बसेर काम गरेको, त्यो कामको आधारमा काठमाडौँ महानगरपालिकाको सबैभन्दा सुदृढ स्वास्थ्य प्रणाली बनाउँछु भनेर पैसा, स्रोत, साधन, योजनासहित श्रीलङ्का र भारतको मोहल्ला क्लिनिक हेरिसके पछाडि योजना बनाएर काठमाडौँ महानगरपालिकाभित्र गएको त्यो दिन सम्झन्छु। 5 वर्ष मैले खुट्टा टेक्न पाइनँ। अहिले करिब अन्तिममा आएर बल्ल बल्ल मेरो वडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, दावाका साथ भन्छु नेपालको सबैभन्दा व्यवस्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मेरो वडामा सुरु गरेको छु। तर सृजना सिंहलाई गएर मैले त्यही कुरा बसेर छलफल गरेँ, कुराकानी गऱ्यौँ। आज सृजना सिंहको सङ्कल्प पत्रमा मात्र होइन, उभिएर म सबै काठमाडौँको वडामा बिरामी भएपछि उपचार गर्ने अस्पतालभन्दा पहिला बिरामी नै हुन नदिने सहरी स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु भनेर उहाँले सङ्कल्प गर्नुभएको छ। उहाँले मेरो कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो भनेको एउटा जनप्रतिनिधिको कुरा सुन्नुभयो। उहाँले मेरो कुरा सुनेको जस्तै भोलि तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँको कुरा सुन्नुहुन्छ, युवाको कुरा सुन्नुहुन्छ, महिलाको कुरा सुन्नुहुन्छ। हामीले यस्तै मेयर चाहिएको हो जसले सबैको कुरा सुन्दछ, जसले अरू कोहीसँग पनि कुनै सोच छ भने त्यो सोचलाई कदर गर्दछ, जसले सबैलाई ठाउँ दिन्छ। रत्नपार्कको एउटा चटके जस्तो यहाँ औषधि बोकेर तपाईँले नाइटोमा लाए त्यही निको हुन्छ, पाइल्स भए त्यही निको हुन्छ, खुट्टामा लाए खुट्टा निको, पित्त थैलीको अपरेसन पनि गर्नु पर्दैन भनेर बेच्ने चटके खोजेको हो। जसले आएर उभिएर मौका दिनु, 100 दिनमा फोहोर चट डाँडा काटेर सबलाई युवाहरूलाई ठाउँ दिन्छु भन्ने मेयर खोजेको हो कि हामीले सरल हामी सबैसँग मिलेर काम गर्ने मेयर खोजेको हो? हामीले सोचौँ। मेरो आग्रह छ, काठमाडौँको मेयर हुने मान्छेसँग सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आचरण हो, चरित्र हो, त्यो स्वभाव हो, त्यो खोजौँ म आग्रह गर्न चाहन्छु। काठमाडौँको युवा मतदाता साथीहरूलाई मेरो अपिल छ, युवाहरू रिसाउनु भएको छ, युवाहरूमा आक्रोश छ, युवाहरूलाई चित्त बुझिरहेको छैन, हाम्रो राजनीति जसरी चलिरहेको छ चित्त बुझिरहेको छैन, हाम्रो कुरा मन परिरहेको छैन, म बुझ्दछु। र थुप्रै कारणहरू छन्, जायज कारणहरू छन्। हामीले आफूलाई बदल्नुपर्नेछ, हाम्रो सोच्ने तरिका, काम गर्ने कुरा बदल्नुपर्नेछ, हाम्रो गति र मति बदल्नुपर्नेछ, युवाहरूसँग जनसङ्गत बढाउनु पर्नेछ, उनीहरूलाई थप ठाउँ दिनुपर्नेछ। युवाहरू, म सृजना सिंहलाई खास गरी अनुरोध गर्न चाहन्छु, तपाईँले 5 वर्ष मेयर भएर काम गर्दै गर्दा अरूको कुरा सुन्नुहोस्, अरूले ठाउँ दिनुहोस्, तर तपाईँको वरिपरि सबभन्दा बढी तपाईँले युवाहरूलाई राख्नुपर्छ। ती सबै साथीहरूलाई राखेर तपाईँले सुन्नुपर्छ र काम गर्नुपर्छ। उनीहरू नयाँ सोचका साथ आएका छन्, त्यो ठाउँ भोलि दिनुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। तर मेरो युवा साथीहरूलाई आग्रह छ, अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै अवस्था थियो, अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै एउटा युवा उम्मेदवार आउनुभएको थियो, जोस थियो, केही गरौँ भन्ने कुरा थियो, मेरो उनीप्रति ठुलो श्रद्धा थियो, अहिले पनि छ। तर त्यो उम्मेदवार आउँदै गर्दा 23,000 मत पनि प्राप्त गर्नुभयो, तर त्यो 23,000 मत युवाहरूले खसाल्दै गर्दाखेरि के हेक्का राखिएन भने त्यो मतले काठमाडौँले नखोजेको मेयरलाई निर्वाचित गराइदियो। यो पटक पनि ख्याल गरौँ, त्यो आक्रोश व्यक्त गर्दै गर्दा, प्रतिक्रिया व्यक्त गर्दै गर्दाखेरि कोही एउटा खास युवा महिलाले याद गरौँ, एउटा युवा महिलाले प्रश्न गर्दै गर्दाखेरि जो आक्रमण गर्न आयो, तपाईँले आक्रोशमा प्रतिक्रियामा अर्को ठाउँमा मत हाल्दै गर्दा तपाईँले मन नपराएको व्यक्ति मेयर भएर आउन सक्दछ, तपाईँको मतको मूल्य त्यहाँनिर फरक ठाउँमा गएर प्रयोग हुन सक्दछ। त्यसैले म युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, काठमाडौँको नौजवान मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको आक्रोश हामी बुझ्दछौँ, हामीले कतिपय गल्ती कमजोरी गरेका छौँ, क्षमा पनि माग्दछौँ, हामी आफूलाई सच्याउने गरी आएका छौँ। यही काठमाडौँको जनप्रतिनिधि हुँ म, वर्षौँदेखि स्वास्थ्यमा, शिक्षामा, यहाँको खुला ठाउँमा, खास गरिकन काठमाडौँको फुटपाथमा थुप्रै काम गर्ने योजना बोकेर ठाउँ ठाउँ धाएको छु। तर स्थानीय सरकार नहुँदै गर्दा, स्थानीय सरकारको मेयरले कुरा नसुनिदिँदा, स्थानीय सरकारमा कुरा नबुझ्दाखेरि आफूसँग भएको सोचलाई व्यवहारमा अनुवाद गर्न पाएको छैन। तपाईँ जस्तै छटपट्टि ममा पनि छ, अरू साथीहरूमा पनि छ। एकपटक मिलेर काम गरौँ। त्यो मिलेर काम गर्नका निम्ति सृजना सिंह आज मेयरको रूपमा आउनुभएको छ। आज अन्तिम दिन हो। म तमाम काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, एउटा मौका गणेशमान सिंहको परिवार, गणेशमान सिंहको परिवारको सदस्य भएकोले त्यो आफैमा एउटा त्यसको एउटा जिम्मेवारी हो। तर गणेशमान सिंहको परिवारको सदस्य भएर होइन, एउटा सृजना सिंह म आफै एउटा व्यक्ति भएर म आफै केही गर्न सक्दछु भन्ने सोच र सङ्कल्प बोकेर हाम्रो अगाडि उभिनु भएको छ। एकपटक विश्वास गरौँ। म काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, 1,40,000 भन्दा बढी मतदाता महिला मतदाता हुनुहुन्छ। सूर्यमा मतदान गर्नुभएको महिला मतदातालाई पनि मेरो आग्रह छ, दिदीलाई मेरो आग्रह छ, भाउजूलाई मेरो आग्रह छ। तपाईँ भाउजू पनि हो, तपाईँ कसैको श्रीमती पनि हो, तर कसैको भाउजू र श्रीमती भएको आधारमा मञ्चमा उभिन्छस् भनेर गाली गर्नुपर्ने, गाली खानुपर्ने, त्यो कसैको श्रीमती र कसैको भाउजू भएको त्यो भूमिकालाई नबुझ्ने, त्यो संवेदनाहीनतालाई तोड्नको लागि पनि यो पटक 1,40,000 मध्ये अघिल्लो पटक सूर्यलाई मतदान गर्नुभएको महिलाले नेपाल राजधानीको पहिलो पटक त्यो कुर्सीमा एउटा महिला बस्दैछ, त्यो ठाउँमा महिला बस्ने कुराको ताकत सिङ्गो देशभरिको महिलाले प्राप्त गर्न सक्छ। महिला मेयरबाटै सुरु हुन्छ महिला प्रधानमन्त्रीको यात्रा, त्यहीबाट सुरु हुन्छ महिला मुख्यमन्त्रीको यात्रा। त्यो महिला सशक्तिकरणको विषय पनि हो। म यसको लागि पनि आग्रह गर्न चाहन्छु, म नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मेयर हामी सबैलाई मिलाएर लिएर जाने मात्र होइन, युवा साथीहरूसँग काम गर्न तयार हुनुहुन्छ। तपाईँको आक्रोशलाई 5 वर्षभित्रमा त्यसलाई ठाउँ दिन सकेनौँ, थिति बसाल्न सकेनौँ, सुधार्न सकेनौँ भने त्यसको मूल्य भोलि हामीले चुकाउँछौँ, हामीलाई थाहा छ। त्यसले हामी डराएर काम गर्छौँ, तपाईँहरूसँग मिलेर काम गर्छौँ। यसका निम्ति मौका दिनको लागि म आग्रह गर्न चाहन्छु, खास गरिकन काठमाडौँको शिक्षामा, काठमाडौँको स्वास्थ्यमा, काठमाडौँको पूर्वाधारमा र काठमाडौँभित्र यहाँभित्रको अथाह सम्भावनाहरू जसको प्रयोग भएको छैन त्यसलाई प्रयोग गर्ने सन्दर्भमा युवा साथीहरूसँग मिलेर काम गर्ने हाम्रो टिमको इच्छा छ। म त्यसका निम्ति पनि आग्रह गर्न चाहन्छु। रामेश्वर श्रेष्ठ एउटा पार्टीभित्र लामो समय काम गरेर आउनुभएको, वामपन्थी आन्दोलनमा लामो सङ्घर्ष गरेर आउनुभएको इमान्दार व्यक्ति भनेर हामी सबैले काठमाडौँवासीले चिनेको व्यक्ति आज कलम चिन्ह लिएर उपमेयरको रूपमा हाम्रो बिचमा आउनुभएको छ। म तमाम पार्टीका साथीहरूलाई हामीले एउटा जिम्मेवारीमा बाँधिसके पछाडि हामी इमान्दार हुनुपर्छ। त्यसरी उपमेयरमा म सृजना सिंह जित्दै गर्दा, रामेश्वर श्रेष्ठले उपमेयरको रूपमा पाउँदै गर्दा बल्ल उहाँहरूको टिमले काम गर्न सक्छ। यसका लागि पनि म तमाम सबैलाई रामेश्वर श्रेष्ठलाई मत दिनको लागि आग्रह गर्न चाहन्छु। वडा अध्यक्षमा हाम्रो साथीहरू हुनुहुन्छ, टिम आयो बल्ल मेयरले काम गर्न सक्नुहुन्छ। म यसको लागि आग्रह गर्दै अन्तिममा फेरि एकपटक आज साँझसम्म खट्नको लागि, भोलि र पर्सि 2 दिनको समय छ। मतदाताहरू हामीले जोगाउनु पर्नेछ, मेहनत गर्नुपर्नेछ, ध्यान दिनुपर्नेछ। आफ्नो वडा टोलभन्दा बाहिर थुप्रै मतदाताहरू बस्नुभएको छ, उहाँहरूलाई ल्याउने आजदेखि तपाईँहरूले रातभरि लागेर खबर गर्नुपर्नेछ, काम गर्नुपर्नेछ। र तमाम पार्टीका साथीहरू कसैको पनि मनमा अहिले पनि उम्मेदवारीको बारेमा कुरा लिएर कहीँ कतै केही छ भने म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, एकछिनको रिस, एकछिनको आक्रोश, एकछिनको।